हेलो, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। So welcome to my new vlog, new video होइन। आजको हाम्रो यात्रा भनेको अर्घाखाँचीसम्मको छ। सो अब चाहिँ हामी लाग्न लागेको, अब कोसँग लाग्न लागेको भन्दाखेरि चाहिँ मलाई भाइ ल्याउन आउँदैछ है। ल गाइस, हामी चाहिँ फाइनल्ली वीरपुर पत्थरकोटभन्दा थोरै अगाडि आइसक्यौँ होइन।
वीरपुर आइयो है। ल
अब बाटामा भिडियो किन गराइएन भन्दाखेरि चाहिँ पानी परिरहेको थियो, त्यही भएर चाहिँ हामीले भिडियो गराइएन।
अनि आएर बाइकको हालत यस्तो।
अब बाइकको हालत त के हेर्ने हो र, यस्तो गाइस बाइकको हालत धोएरै लिएर आएको यसले, पक्कै धोएरै लिएर आएको यस्तो यसको हालत।
हाई अर्घाखाँची अब घुम्दै घुम्दै
अर्घाखाँचीको डाँडोमा न के छ अरू, कस्तो लागिरह?
अनि ल अरू ठिक छ, अब रमाइलो लागिरह। आफ्नो गाउँ जाँदा त खुसी लागिहाल्छ नि त, एकदम एक्साइटेड छु।
खुसीले यसले खाल्टामा हालिहाली यस्तो यस्तो बनाइदियो।
अब बाटो त्यस्तै हो, अब के गर्ने त नि। ल अब हिँडौँ।
ल जाम अब। ल ल गाइस, हामी चाहिँ अर्घाखाँची लाग्यो।
ल
यहाँदेखि चाहिँ अब उकालो चढ्दैछौँ हामी अर्घाखाँचीको। सो गाइस, रफ्तार चलाउँछ है, रफ्तार। ल इन्ट्री पोइन्टको उकालो हो क्या यो चाहिँ। ल गाइस, हामी चाहिँ कुन ठाउँ आयौँ रे? ठाउँको नाम त आएन है, हामी त्यहीँ आइयो। टक्क लाएर चियासँग आनन्दले यो मौसम हेर्दै
कुन ठाउँ यो चाहिँ? च्याक्ला, च्याक्ला है यो ठाउँ चाहिँ।
च्याक्ला आइयो हामी गाइस।
च्याक्ला आएर
यो सिन चाहिँ बब्बाल आएको नि होइन, यही हो कि मस्त यस्तो चाय के साथ में मौसम, मौसम के साथ में चाय हो के रे खासमा।
चाय के ल
चिया खाने हो, चिया गाइस, चिया खाने लौ।
चिया च्याक्ला आएर चिया खाँदैछौँ होइन। यहाँको मौसम
मौसम बब्बाल, फिलिङ कुल कुल, त्यसमा चिया खाएपछि त अब मिक्स।
स्वर्गभन्दा कम छैन। अब झन् पावर आउँछ बाइक चलाउन।
यो हो के गाइस भ्यू, यस्तो बब्बाल देखिरहेको नि। बिहान बिहान कुहिरो कुहिरोमा भर्खरै पानी आएको थियो, भर्खरै बिदो भयो गाइस अलि त आइसकेपछि। तर भ्यू चाहिँ यस्तो बब्बाल देखिरहेको, उहाँको जस्तो भ्यू देखियो यार अहिले त, मानुङकोटको जस्तो बब्बाल, माथिबाट पुरा बादल हेरे जस्तो फिल आइदिरहेको यहाँबाट त।
यो साधन त के अर्घाखाँची भन्ने चिज नामै।
अनि अर्घाखाँची। ल फाइनल्ली गाइस, हामी चाहिँ सुप्पा देउराली आइसकेछौँ होइन। सो हालत चाहिँ यस्तो छ हाम्रो, पानी चाहिँ परेन तर पनि रेनकोट लाउनै पर्यो होइन,
आइसक्यो है, आइयो सुपर देउराली रेनकोट लाई हामीले रेनकोट लगायो भने पानी बिदो हुन्छ, काड्यो भने फेरि आउँछ क्या।
पानी नपर्दा यस्तै। यहाँ पानीको हालखबर के गर्न सकियो, अरू के छ, कस्तो लाग्यो
अरू ठिक छ, एकदम सही सही भ्यू हेर्दा त हो।
भ्यू? बबाल, बाटो खतम होइन, यस्तै
त्यो बुटोलको गर्मी यहाँ यस्तो आनन्द।
मजा आयो गाइस, सर्र हावा चलिरह, जाडो जाडो पनि भइरह यस्तै हो। ल यतातिर चाहिँ यस्तो बब्बाल देखिरह है, पसलहरू चाहिँ बल्ल खोल्दैछन् यहाँ। यसलाई यस्तो टिप्नै नि रङ्गो लाग्दो रहेछ गाइस, यो धन्न खसेको थियो यस्तो टिप्ने चक्करमा।
के हुन्छ यसको?
त्यो सल्लाह हो, मजा आउँछ।
के हुन्छ? सल्लाहको केही मजा आउँछ। घर लगेर कुचो बनाउन काम लाग्छ सानोवाला गएर बढार त्यही काम लाग्छ।
बढारमा यो मौसम हेर्दा त हाय हाय दिल गार्डन गार्डन हो रहा है।
हाय हाय छ नि होइन। अनि गाइस हामी चाहिँ घुम्तीभन्दा थोरै माथि छौँ। त्यो अब पछाडिको मौसम त हामी कालो देखे पनि मौसम चाहिँ ओ my God छ है।
पछाडिको त ओहो, हामीलाई भन्दा बढी मौसमलाई फोकस गर्न हामी त यस्तै हो।
ब्याकग्राउन्ड हेर्नु, ब्याकग्राउन्ड इग्नोर गर्न भएन, हामीलाई इग्नोर हान्ने हुन्छ सिधा कुरो।
हामीलाई चाहिँ त्यति नोटिस नगर्न।
ल यस्तो बबाल छ, यो भ्यू चाहिँ मिस गर्नै हुन्न। सो के भन्छ अरे, स्वर्ग स्वर्ग हेर्ने भए स्वर्ग हेर्ने भए भन्थ्यौ नि गाइस, स्वर्ग हेर्ने भए चाहिँ यसरी अर्घाखाँची आउन पर्छ होइन, हो कि नै?
हो एकदम।
स्वर्ग हेर्ने भए गाइस अर्घाखाँची आउन पर्छ है ल। सो गाइस यस्तो बबाल देखिरह है, मस्त लाएर
हाम्रो घोडा चाहिँ यो हो।
घोडामा चढेर यो चाहिँ ऊ उता जाँदैछ स्वर्गतिर। म चाहिँ अब हिँड्दै हिँड्दै भ्लग गराउँदै यस्तो अगाडिसम्म गइदिउँ भनेर मात्र हो गाइस होइन। अनि यस्तै हो। ए मतिर त फेरि यस्तो एन्टीलाइट आउँदो रहेछ नि त, केही छैन गाइस, मजा छ है, बबालै लागिरहेको छ। यस्तो बबाल भ्यू हेर्न लागेपछि त अनि मजा लाउन्न, खालि भ्युज भन्न आउँदो रहेछ हौ मलाई, के भयो। अब मेरो थोप्रा त यतातिर चाहिँ हरिफ आउँछ है, यतातिर फर्केर चाहिँ बबाल देखिँदो रहेछ, उतातिर चाहिँ टोटल्ली एन्टीलाइट। तर ब्याकग्राउन्ड हेर्ने हो गाइस, ओ हो स्वर्ग स्वर्ग स्वर्गको अर्को नाम भनेर चाहिँ अर्घाखाँचीलाई चिनिन्छ अरे के ल। त्यसलाई मैले यसो के अगाडि जा त नि भनेको, केटो टन्नै तलै पुगेछ। कस्तो केटो रहेछ, म भने उहाँदेखि हिँडाले हिँडाले काम छैन यार, थोरै थोरै मात्र अगाडि गएर बसै केटा भनेको त यार 1 किलोमिटर हिँडालो नि यार। ठिकै छ, हिँडेर पनि मजा लाग्यो। अब यस्तो मौसममा नि बाबालाई भिडियो बनिरह होइन, त्यही हो गाइस। मैले के होइन तँलाई थोरै अगाडि जा भनेको कि तँलाई सरलक्कै लिएर यहीँ आउनु पर्छ।
होइन कि त्यहाँबाट भ्यू आउँदो रहेछ कि यहाँ हेर, यो हाम्रो घुम्ती भयो।
घुम्ती आयो होइन, तर क्यामेरा कस्तो कस्तो देखियो रोकै म सफा गर्छु। ल गाइस केही भनेको थिएन, ल गाइस मात्र हामीले भनेको थियौँ,
के भन्ने थियो ल गाइस, केही भनेको थिएन ल गाइस, ल ल भाइ गाइस, भयो सिधै भिडियो त्यही हो।
भलाक भ्याइयो क्या। ल यस्तै छ गाइस होइन, अनि रमाइलो चलिरह।
ल
फाइनल्ली हामी चाहिँ घुम्तीमै छौँ अझै पनि, अब यहाँभन्दा अगाडि बढ्ने
घुम्तीमै छौँ, जान मनले मानेकै छैन कि, तर जानुपर्ने हुन्छ तल।
किन मनले मानेन थाहा छ कि नै?
किन थाहा छ न?
ए थाहा छैन यो हेर्नलाई। ए बवाल छ नि गाइस यार, यही हेरेर चित्त बुझाउनु के, तपाईँ सिरकभित्र बस्नु टक्क लाएर अनि यही हेरेर चित्त बुझाउनु।
ओइ ल
ल बवाल होइन त, बवाल।
अनि
अरू केही छ?
अरू केही छैन, तर एकदम हुन्छ नि त हल्का त्यो मुड यस्तो फ्रेस भयो कि हुन्छ नि, त्यो गए गुज्रेका कुराहरू सब के हटिराख के, यो भ्यू जुन देखिरहेको हुन्छ नि त यस्तो छ।
खुराक अनि अर्घाखाँची नामै काफी।
अर्घाखाँची नामै काफी छ के, ब्रान्ड हो के अर्घाखाँची भनेको।
यस्तो बबाल कुहिरो लाखा नि गाइस होइन, पुरा उतातिर त केही देखिएन क्या, यही अगाडिको मुटो मात्र देखिरह, धन्न बाटो चाहिँ देखिरह। ल फाइनल्ली गाइस हामी चाहिँ यसको गाउँ आइसक्यो। यो चाहिँ हाम्रो हेन्सी ब्रदर पढेको स्कुल, दामी छ है। अलि जुम गरेर देखाइदिउँ। यो चाहिँ के लेखेको हो, श्री बाबुराम आधारभूत विद्यालय। टक्क लगाएर गाउँको स्कुल नि बाबालाई छ। यो चाहिँ हाम्रो बाबु।
यहाँ अगाडि राख्न पर्छ।
राख राख ल उता लगाएर बाइक राख, आउने यहीँ होस्। त्यसले मलाई केही नभनिकन जान्छ, उता जाने हो कि आउने हो थाहा छैन के यार। यस्तो हो गाइस है। अब यता बसी हेन्सी देखिन्छु, स्क्याप लगाएको त बाबालाई देखिरह नि फेरि खतम छ क्या यार। यस्तै छ गाइस है, हामी चाहिँ पुग्यो। अब यहाँदेखि यहाँ गाडी राखेर तल जाने अरे, जाम हिँड्दै हिँड्दै हिलो बाटो, पानी परेर बेहाल भयो, पुरै हिलो हिलो जानुपर्ने होला। त्यही हो गाइस।
बाटो त फेरि गाइज खत्रै छ होइन, अब ए गइएला गइएला जस्तो छ बाटोमा।
गइन्छ
त्यो हेर्न कति छिटो जान्छ यस्तो छ क्या। फेरि बाटो देख्ने मान्छेको पारै बेग्लै छ। यस्तो बाटो पनि मलाई यसले दौडायो।
गाउँ हो कि गाउँ भनेको गाउँ हो।
गाउँ भनेको गाउँ हो भन्दै
सानोमा लड्दै पढ्दै हिँडेको
यसरी यसले मलाई हिनालेकै छ।
जे होस् गाउँको भिजिट गराइदिन्छ यताउति। आयो
खत्रै ट्रेक चलिरह क्या अचल मेरो बबाल बबाल
केटो घुमेकै छ जे होस्।
खालि घुमाइ चलिरह, देख्ने मान्छेलाई डा चलिरह। अरू त अब के भन्ने हो र, डा नगरौँ है गाइस, डा नगरौँ। पहिला बाटो हेरौँ कि के अरे क्यामेरा हेरौँ, कन्फ्युज भइरहेको म फेरि। बाटो हेरेन अनि लोड्छु भन्ने पिर।
बाटो त थाहै छैन के हो र म त
ए बा बाटो हेर्ने हो गाइस यस्तो। ए सिधै सिधै हामी तल पुग्ने हो क्या यस्तो
क्यामेरामा देखिन्न होला त उडै
देखे होइन, नदेखिने त होइन, सिधै ओह्रालो चाहिँ देखे, त्यस्तो ओह्रालो जस्तो नदेखिए पनि तर यस्तो गरेर अब यहाँ
होइन कि जस्तो हुन्छ नि त। यो जङ्गलमा यताउति भए पनि कसलाई थाहा हुन्छ होला त।
केही हुन्न, खुनखार छ। यसलाई मैले यहीँ काटेर फ्याटफुट फ्याँकिदिएँ अनि एमाजोन जङ्गल
के को एमाजोनको जङ्गल हो कि क्या अरे? एमाजोनको जङ्गल भन्दा
बबाल देखिरह।
आयो
भुतिया त्यो एउटा गीत थियो है के अरे, के गीत थियो के,
के कुन ठ्याक्कै
अब म फर्किन्न भन्नेवाला के,
अब त म फर्किन्न चाहन्छु
त्यसैमा भिडियो गराएर राखिदिउँ त्यो र त्यही गर्न पर्ला जस्तो यस्तो बबाल आइरह।
हुन्छ
अब त म फर्किन्न, अब त म फर्किन्न, मजा लागिरह नि होइन, यस्तो छ क्या बबाल देखिरह सिन चाहिँ।
फर्किन्न, अब त म फर्किन्न हो क्या। अब बुटोल फर्किन्न हो कि क्या?
अब बुटोल फर्किन्न यस्तै गाइज है, ओह्रालो उकालो चलिरहन पर्ने अवस्था छ।
राइट ल
ट्रेकिङ ल कति 10-15 मिनटको ट्रेक चल्छ हाम्रो मजाले।
ए चल्छ मजाले एकदम।
यसले मलाई हिँडाल्ने भयो जे होस्,
हिँड्नु पऱ्यो नि यसो केटो घुम्न आएको यसो गाउँमा त घुमाउनु पऱ्यो नि होइन।
हिँड्नु पऱ्यो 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 गाइस, पऱ्यो। गाउँ त घुम्नै पऱ्यो, बाटो बाटोमा घुमेर मात्र भएन।
अझै के घुमे र अझै घुमाउनु त बाँकी नै छ।
अझै त के हो र यो 2-4 मिनट खासै केही होइन, यो स्टार्टिङ गरेको मात्र।
यो त स्टार्टिङ
फिल्ममा सुरुको छेड भनेको बोरिङ हुन्छ होइन, अझै थ्रिल आउन बाँकी छ, ट्विस्ट आउँछ, ट्विस्ट गाइज।
त्यो फिल भनेको अझै छ।
त्यो फिल हुँदैछ, त्यही भएर ट्विस्टको लागि चाहिँ हेर्दै गरौँ है भ्लग। ल गाइज हाम्रो चाहिँ यस्तै छ अवस्था,
घुमिरहौँ गाउँघरको बाटो
उकाली र ओह्राली चलिरह अनि
त्यस्तै छ, कहिले उकालो कहिले ओह्रालो।
बेहाल छ गाइज। यसले मलाई कहाँ कहाँ पुऱ्याएर ल्याइसक्यो भन्ने त अब कुरै नगरौँ,
ए पुरा केटो गाउँ घुमिसक्यो।
दुईवटा तिनवटा गाउँ घुमाइसक्यो अहिले।
यसो यहाँ बेलौती टिप्न पाए झन् कति मजा आउँथ्यो होला।
ल टिप्न त बेलाउती खाने हो गाइस, चोर चोर बेलाउती चोर,
ओहो पानी
पानीले पुरा रुच्छ यो। वा गुड गुड, अझ एउटा ल बोटैमा चढ्दैन त जुत्ता लगाएर,
उता नचढौँ, अवस्था छैन।
यसको अवस्था खत्तम हुन्छ जस्तै झरेको अरे क्या।
टाढो ए धन्न उता पाएन हौ मैले
जाला फेरि सिधै बारीमा। त्यहाँ माथि रहेछ, उहीँ माथि छ क्या। ए भयो त गएर त्यहीँ भयो त। ल बेलाउती खाने भयो गाइज। गाइज हामीले चाहिँ टक्क लाएर बेलाउती टिप्यौँ।
यसरी च्याप्प छोपेर ठुलो चाहिँ क्वाप्प खानु पर्यो।
च्याप यस्तो गर्न पाइन्थेन तर पनि ठिकै छ होइन। अब
गाउँघरको
दाँतै भाँचेला हो, काँचो काँचो रहेछ तर टेस्टी छ, दामी रहेछ है बेलाउती चाहिँ।
मिठो त्यो मिठो ओरिजिनल।
खुट्टा धसिरह यार हिलोले गर्दा,
अहिले बाइक कसरी झस्ने भन्ने कुरो भयो।
बाइक पनि अहिले धस्छ।
अब पिच छैन बाटो,
अबको यात्रा झन् खतरा हुनेवाला हो क्या,
खत्रै अबको यात्रा भनेको डेन्जर हो।
हिलो बाटोमा फुल्ली एडभेन्चर।
घर सबभन्दा मेन गाउँ भनेको यहीँ हो। अब बाटो गएर त्यहाँ चाहिँ भिडियो बनाउनु पर्छ, कति बेला लोटिन्छ थाहा हुन्न।
यो लोटो भने म भिडियो गराउँछु है, अरू म लोटो अनि गराउनु यो लोटो अनि स्योर ढुक्क। गाइस हामीले के भेटाइयो थाहा छैन,
थाहा छ मलाई, तर यसको ल नाम थाहा हुनेले कमेन्ट गर्नुहोस् ल, यो के हो मलाई चाहिँ थाहा है।
झ्याम्मा लाएर होइन, मलाई चाहिँ थाहा छैन।
बाटो ए भगवान् हो, माथि जाने है गाइस, माथि माथि पुग्ने हो। अनि यस्तै छ यताबाट फेरि यस्तै हो क्या जिन्दगी, एन्टी लाइट परेपछि फेरि खतम कहानी हुन्छ नि त।
थाकेर लोत परे
अब माथि पुग्नै पऱ्यो।
मेरो हालत
स्यास्याएर फ्या हालत यसको हालत हेर न, यसको टेकेर चार खुट्टाले हिँड्ने भयो क्या यो, दुइटा हातले टेकेर हिँड्छ अब यो सिधा।
हिँड्नै सकेन, यस्तो ठाडै छ।
यस्तो पुरा ठाडो उकालो चढ्न परिरहेको गाइस।
गियर एकमा लाए पनि काम छैन जस्तो हो क्या।
काम होइन गाइस, ट्रेकिङ मस्त भयो।
यो त अर्कै भयो
एबिसी कोरी जाने होइन तिमीहरू गाइस, गुरु गुरु अर्का च्याउ ट्रेकिङ गर्न के उहाँमा पुग्छ होइन, फ्रीको ट्रेकिङ हुन्छ यता गाइस। बाटो खतम छ। मैले चाहिँ के निर्णय गरेँ भन्दा उहीँ पुग्न सारी भिडियो गराऊँ कि भन्ने सोच्दै हो कि यो कतिखेर पल्टाउँछ भन्ने मलाई खासै विश्वास लागेन यसको आज आएर।
बाटो। अब त्यही त हो, अब एफजेडको बाटो, पछिल्लो टायर फिस्लिँदै लड्दै पड्दै भन्दै जाने हो। अब गाउँ गएर भैलो खेल्ने।
है लड्दै र पढ्दै हो नि बाबु गाइस।
ए सुरे
डेन्जर डेन्जर बाटो प्रवेश गरियो। यो बाटोमा यसलाई विश्वास छ अरे के होइन, ढुक्क लोटाउँछु भन्ने। अब यहीँ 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 लिरिक लिरिक गर्न थाल्यो। हेर केटा, बाँकी जेसुकै गरे ए हिलामा लगेर मेरो जुत्ता फोहोर गर्ने काम चाहिँ नगरेस् है, बुझिस् नि। बरु यस्तो मकैको खोस्टा राखिदिने अनि बरु राम्रो हुन्थ्यो। बाटो बाटोमा बाटो त ओहो ओहो ओहो, गाधो गाधो गाधो
रविले यहाँ कि टायर यहाँ खाऊ, त्यहाँ खानु,
उहाँ पुराको
त्यही चिजले नि हाम्रो नि।
वाह वाह वाह। ल अब बरु म झर्छु दाइ,
यहाँ होइन गइहाल, सँगै जाने त हो नि गयो।
मलाई त साथ छोडिदिउँ छोडिदिउँ जस्तो लाग्यो यार तेरो। ओए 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 गयो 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 गाइज, गयो गयो, धन्न धन्न धन्न।
पछाडि जस्तो
पुरा बाटोमा गोला अन्डाकार गराइसक्यो यसले यार।
चिप्लेर क्यार्ने हो
यस्तै गाइज, पुरा खतम गरायो खतम।
है।
ल फाइनल्ली गाइज हामी चाहिँ गाउँ आइसक्यो होइन। यहाँ पार्किङ गर्दै गाउँको पार्किङमा बाबुले। ल अलि राम्रोसँग गर, पानी छिर्ला। यस्तै छ गाइस, हामी चाहिँ पुग्यो। पानी परिरहेको पुरा चस्माभरि त यस्तो यस्तो पानी हो क्या।
घरतिर आइज अब। यहाँ आएर यसो भिडियो बनाइयो, बाइक साइक पार्किङ गरेर माथितिर पानी लगातार आइरह, यस्तै भइरह।
अहिले मलाई लोटाउँछ कतिखेर, यसको चक्करमा लगाएर म हिँड्दिनँ।
ल यो चाहिँ हाम्रो पहिलाको घर,
के हो
यो यताको यो डिसम छ नि, यो ठ्याक्क लाएर यो घर अरे। फुलहरू तिहारको अझै फुल्दै छन् गाइस। यो चाहिँ हाम्रो घर, पहिलाको किचन यो थियो।
दोकान सोकान नि भएको र।
नै नै होइन, यो हाम्रो ल मदन।
हेलो गाइस,
हामी चाहिँ अब भुवनको घर आइयो, हाम्रो चाहिँ यहीँ बस्ने तरकारी सन्चै हुनुहुन्छ हजुर? ल उता गर्छौँ।
ल गाइस फाइनल्ली हामी चाहिँ आइयो। यो कडा एन्टी लाइट पर्दो रहेछ, यतातिर फर्केर बनाउँछु।
ल
आयो गाइस होइन, यस्तै छ, मजा लाग्यो नि होइन। पुरा कपाल भिजेर यस्तो भयो मेरो त पुरा यतातिर यस्तो
एकदम क्यामी पानी आएर त्यस्तै त हो,
पुरा भिजिँदै लड्दै र पड्दै आइयो नि हजुर भन्ने।
लड्न चाहिँ लड्दैन तर सेफली ल्याएँ। यो
धन्न ल्यायो केटाले, लोटाउँछ भनेको थिएँ म त।
आएको मलाई पठाएको मैले हेरेको थिइनँ, अभिलाई गेम खेल्न दिएको थिएँ फोन।
सो गाइस हामी चाहिँ यतातिर आयौँ। के ठाउँ हेरे केटा यो ठाउँको नाम त भन।
के छ भर्लेको पुल है यो चाहिँ, भर्लेको अर्घाखाँची।
के पुल? भर्लेको पुल।
ट्याक्क लाएर हामी चाहिँ यता छौँ गाइस है, पुरा खोला नाला हेर्दै डुलिरहौँ पुरा।
घरले पोल्यो। यहाँ छिटो के
मलाई पनि देखाउन हो कि।
गाइसहरू यतातिर छन् हाम्रा। ल सब यहाँ पालैसित इन्ट्रोडक्सन गर्दै अगाडि बढ्छ है केटाहरू।
ल इन्ट्रोडक्सन
ल सुरु त तिमीबाटै, सुरु तिमीबाटै ल।
के भन्ने सुरु गर्ने भन्ने के भन्नु भन्नु हे हो क्या।
एउटा डाइलग हान्दै गर्न।
अरे यार आफ्नो डाइलग हानेर के ल, अरूको कपी नगरिकन ल सुरु।
मेरो नाम चाहिँ चिन्नु डन होइन, यो अरासीको डन चाहिँ म यो है, यो पालीको डन नि म यो होइन। कसैले के गर्ने मलाई भन्ने साथी, टेन्सन नगर के। ल अर्को इन्ट्रोडक्सन they.
ल नेक्स्ट नेक्स्ट। ल भाइ
हाम्रो भाइ ल।
ल के भन छिटो, नलजाउ न छिटो।
उता भन्दैन क्या उनीहरू भौ विक्रम सर भौ आऊ।
नाच्देऊ
म चाहिँ अङ्कित, मेरो चाहिँ केही काम छैन, बस्ने खाने सुत्ने।
बस्ने अनि सुत्ने होला।
यो चाहिँ मेरो भाइको हो होइन, दाइ हो।
यो त
म चाहिँ सोझो 1 2 3 5।
1 2 3 5 4 कहाँ गयो भाइ? 4
अहिले हरा।
यहाँ हामी पहिला पहिला हामी यसरी हामी बुढेसकाल हुँदा हामी के अरे तन्दुरी हुँदाखेरि होइन केटा, यहाँ चाहिँ हामी गोरु चराउन आउँदै हान्थ्यौँ कि होइन कि सर।
सब यिनीहरूले हेर्छन् यहाँ के के हेर्ने हो भनेर।
अनि त्यसपछि यहाँ चाहिँ केटी कति जिस्कान्थ्यो तिमीहरूलाई के थाहा र नि, तर हेन्समै हान्नु रहेछु।
म त गोरु चराउनु चिन्ने, गोरु नपालेलाई
हामीले त पाल्दैन, पछि पछि लाइन्थ्यो भन्न अँ भन्न के जान्छ र त हाम्रो।
बाख्री चराउनेलाई गोरु चराउन ल्यायो तिमीहरूले, त्यस्तो गर्छौ।
यहाँ गोरुभन्दा धेरै पठेरी चराउने।
हामी चाहिँ अब सुत्न लाग्यो। आजको दिन चाहिँ यस्तै भयो। मलाई अलि नजिक राख न, म गोरु आउँछु कि।
सुत्न लाग्यो गाउँ लोकल केरा।
लोकल केरा खाइ खाइ अब चाहिँ हाम्रो सुताइ हुन्छ आज। त्यसपछि भोलि बिहानको अलि माथि गएर मेरो टाउको काट्यो। फ्रन्ट क्यामेरा अन गर्दा पनि टाउको काटेपछि त बर्बाद हुन्छ नि।
एकदम आजको दिन चाहिँ एकदम स्पेसल सहित रमाइलो पनि भयो होइन, घुमियो। अनि आजको मौसम सिमसिम पानी एकदम राम्रो भयो।
बबाल भयो आज।
अब चाहिँ हामी सुत्छौँ होइन। आजको भ्लग चाहिँ यहीँ नै एन्डिङ हुनेछ।
यही एन्ड हुन्छ आजको लागि चाहिँ। सो टक्क लाइक गरिदिनु भिडियोलाई, अनि सब्सक्राइब गर्नु भएन भने टक्क लगाएर सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। माया चाहिँ गरिराख्नु, नमारिदिनु होला। ल हामी चाहिँ सुत्छौँ, बाई, गुड नाइट।
अनि ल ओके, बाई, गुड नाइट, भोलि भेटौँ ल।